काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरूले गम्भीर समस्या भोगिरहेका छन्। चीन सरकारको सहयोगमा विस्तार भइरहेको चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज खण्डको निर्माण कार्य समयमै सम्पन्न नभएपछि जनजीवन कष्टकर बनेको हो। सडक विस्तारको रूपमा अघि बढाइएको कामले गति लिन नसक्दा धुलो, धुवाँ, हिलो र खाल्टा खुल्टीहरू अहिले पनि प्रशस्त देखिन्छन्। बालुवा गिटी थुपारिएको अव्यवस्थित स्वरूप र माटोका डाँडाहरू पनि देखिन्छन्। यसका कारण सो क्षेत्र आसपास धुलो र धुवाँको मात्रा अत्याधिक बढेको छ। स्थानीय बासिन्दाहरू र यात्रीहरू दिनदिनै धुलोमा सास फेर्न बाध्य छन्।
यो धुलो धुवाले यो दैनिक दबाई खानेहरू बडाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर हरेकलाई कति मार्ग पऱ्यो होला। हामी यहाँ दिनमा अब काम छैन भने यहाँ आएर बस्छौँ, काम छ भने काममा जान्छौँ। दिनमा त वेट गऱ्यो भने त हाम्रोमा त करिब झन्डै एक पाउ नै धुलो पस्छ होला। बेलुका गयो सुत्यो, बिहान खोक्दै यत्रो यत्रो ढिक्का निस्किन्छ, गुच्चा जत्रो ढिक्का ठक्लक ठक्लक आउँछ। यो के दैवले मात्रै बचाएको हामीलाई। धनी धनी नेताहरू पो थाइल्यान्ड जान्छ, अमेरिका जान्छ, छेरपाटी लाग्यो भने अमेरिका पुग्छ, इन्डिया जान्छ, एपोलो हस्पिटल के के हस्पिटल भन्छन्। हामीहरू त अब त यही धुलो खाएर मर्ने नै हो, त्योभन्दा विकल्प छैन गरिबको।
अब यो धुलो धुवाँ यही हो अब असुविधा भनेको। अब गाडी, अब हामी चाहिँ गाडी चलाएर हिँड्छौँ, ठिक ठाउँमा पार्किङ गर्ने ठाउँ पनि अब हुँदैन होइन। त्यो बाटो अलिक ठुलो भइदिए हामीलाई पनि सुविधा हुन्थ्यो, छेउमा यसो साइड गरेर यसो रोक्ने ठाउँमा रोकिन्थ्यो। अब यहाँनिर चाहिँ धुलै धुलो होइन, पसलहरूको अगाडि राख्यो भने कराउने डाँडा काँडा, त्यही हो। अलिक सम्म बाटो बनायो भने अलिक सम्म ठाउँ हुन्थ्यो, थोरै एकछिन टाइम भए पनि मजाले पार्किङ गर्न पाइन्थ्यो। अरू त के हो र अब यो यहाँको त खासै थाहा छैन मलाई, मेरो चाहिँ पूर्व पऱ्यो घर होइन। भिडभाड होइन, यताबाट बाइक छिर्छ, उताबाट छिर्छ, सानो गाडीहरू छिर्छ। अब सानो बाटो भएकोले गर्दा पनि अब ठोकेला एक्सिडेन्ट होला भन्ने डर हुन्छ। यो चाहिँ एकदम चाँडै भइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई पनि।
27 किलोमिटर लामो चक्रपथ विस्तार करिब 12 वर्ष अघि सुरु भएको हो। पहिलो चरणमा कोटेश्वर कलङ्की खण्डमा काम थालिएको थियो, तर 10.39 किलोमिटरको सो सडक विस्तार सक्न 6 वर्ष लाग्यो। पहिलो विस्तारको काम सकिए लगत्तै दोस्रो खण्डको सडक विस्तार सुरु हुनुपर्ने थियो, तर विभिन्न कारण देखाएर काममा आलटाल हुँदै आएको छ। जबकि चीनसँग सन् 2018मा यो सडक खण्ड विस्तारका लागि सम्झौता भएको थियो, तर पहिलो खण्डमा साइट क्लियर नै नभई काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दाबी थियो। त्यसै अनुरूप नेपाली पक्षले करिब 3 वर्ष लगाएर त्यस क्षेत्रमा संरचनाहरू हटायो, तर साइट क्लियर पश्चात अनुगमनमा समेत आएको चिनिया पक्ष हाल सम्पर्कविहीन जस्तै भएको चक्रपथ विस्तार आयोजनाले जानकारी दिएको छ। यसरी दुई देशबीच समन्वयन अभाव र सम्झौताका प्रक्रिया समयमै पूरा हुन नसक्दा आम नागरिकले भने दुःख र शास्ति बेहोर्नु परेको छ।
अब हामीलाई त लागि त यो अब 10 वर्ष चाहिँ हुन लागिसक्यो यो धुवा धुलो खाएर बसेको। हाम्रो लागि त बन्नुपर्ने हो, तत्कालै बन्नुपर्ने। एकपल्ट आयो रुख काट्यो, अब के अरे माघबाट बनाउने भन्थ्यो, अर्कोपल्ट आएर खन्यो, ढल हाल्यो, 2 वर्ष छोड्यो, फेरि अर्को वर्ष आयो यो खानेपानीको लाइन जोड्यो, त्यसै छोड्यो। अब अहिले आएर फेरि दसैँ अगाडि लो पिच गर्ने भनेर खनेर भत्काएर छोडिदिएछ। अहिलेसम्म यस्तो अवस्था छैन, के गर्ने? अब 24 घन्टा धुवा धुलो खाएर बस्नु परेछ हामी यहाँ। अब पसल गर्नु परेछ, मान्छे आउने ठाउँ हुँदैन, अब बाटो यस्तो बिगारेर राखिदिएछ, त्यही त हो नि।
चक्रपथ विस्तार परियोजनाले उपत्यकाको यातायात व्यवस्थापनमा दीर्घकालीन समाधान गर्ने अपेक्षा गरिएको भए पनि समयमै काम नसकिँदा हाल यसले नागरिकको जीवनलाई थप कष्टकर बनाइरहेको छ। यसलाई तत्काल सम्बोधन गर्नु अत्यावश्यक भएको विश्लेषण समेत भइरहेका हुन्छन्। यद्यपि काममा भएको ढिलाइको प्रभाव आम नागरिकले प्रत्यक्ष भोगिरहँदा समेत सरकार उत्तरदायी देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।